ओहो ओहो, बहिनी के भयो? के भयो, के भयो? उठ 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 उठ, के भयो? हाँ?
हेर्नु न दाइ, 2-3 दिन भइसक्यो मलाई सन्चो नभएको, एकदम गाह्रो भयो। आज त काम गर्दा गर्दा सहनै सकेन, टल्यो म त।
ओहो बहिनी, यस्तो अवस्थामा नि किन काममा आएको त? छुट्टीमा बसे भए भइहाल्छ नि। जाऊ जाऊ जाऊ, आऊ, आऊ, रेस्ट गर आऊ।
ओहो दाइ, हो र? अब अहिले कति बज्यो समय?
ओहो, 3 बज्न लागेछ बहिनी, किन र?
ओहो दाइ, 3 बज्यो? 3:30 बजे त हाम्रो घरभन्दा पल्लो घरमा, त्यहाँ पहेँलो घरमा काम गर्नु जानु छ मलाई।
कहाँ बहिनी यस्तो अवस्थामा काम गर्न जाने भनिरहेछ? उठ उठ, तिमी रेस्ट गर त एकछिन, उठ उठ।
होइन दाइ, जसरी पनि त्यहाँ काम गर्न जानुपर्छ, फेरि अरू पनि छैन त्यहाँ काम गर्नलाई। म आउँछु भनेको छु, अनि फेरि म गएन भने त्यहाँ निकालिदेला मलाई। पैसा पनि कमाउनै पर्छ दाइ।
होइन बहिनी, तिमी यस्तो हालतमा कहाँ काम गर्न जाने कुरा गरेर? बरु म गइदिन्छु तिम्रो सट्टामा।
के भन्नुभएको दाइ त्यस्तो? तपाईँ त यो घरको मालिक, त्यहाँ गएर कसरी काम गर्नुहुन्छ त?
होइन बहिनी, आज तिमी रेस्ट गरेर बस, तिमीले भनेको घर मैले चिनिसकेँ, म आज गइदिन्छु। पैसा मात्रै ठुलो कुरा होइन नि बहिनी, रेस्ट गर तिमी।
होइन दाइ, म जान सकिहाल्छु नि, तपाईँ चिन्ता नगर्नु, म जान्छु।
कहाँ यस्तो बेलामा काममा जाने कुरा गरेर बहिनी? बरु आराम गरेर बस तिमी, बरु यहीँ सुतेर बस। यस्तो बेला काममा जाने कुरा नगर, स्वास्थ्य बिग्रियो भने झन् डेन्जर हुन्छ, विचार गर आफू।
को तिमी?
म पवित्राको सट्टामा काम गर्न आएको, आज उसलाई सन्चो छैन, त्यही भएर।
काम गर्ने भनिरहेको छ, फेरि पहिला त ठुलो बडा जस्तो लाग्छ त। काम गर्न सक्छौ तिमीले?